यमनका इरान समर्थित हुथी विद्रोहीहरूले लाल सागरमा एक इजरायली व्यवसायीको स्वामित्वमा रहेको पानी जहाज कब्जा गरी यमनको तटमा पुर्याएका छन्। यतिबेला हमास र इजरायल बीच चरम द्वन्द्व छ। गाजापट्टीमा हमासको समर्थन गर्दै इजरायलको युद्धलाई लिएर विद्रोही समूहले जलमार्गमा इजरायली जहाजहरूलाई निशाना बनाउने धम्की दिएको केही दिनपछि नै उक्त जहाज कब्जा भएको हो। इजरायल, जापान र अमेरिकाले जहाज कब्जाको निन्दा गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले जहाजको स्वामित्व एक ब्रिटिस कम्पनीसँग रहेको र जापानी फर्मले सञ्चालन गरेको जानकारी दिएको छ। त्यसो त यो जहाज अपहरणको सीधा सम्बन्ध गाजामा चलिरहेको इजरायली युद्धसँग जोडिएको छ। जहाज नियन्त्रणमा लिएपछि हुथी विद्रोहीले भनेका छन्, यदि गाजामा इजरायलको आक्रमण रोकिएन भने त्यसको परिणाम भयावह हुनेछ। आखिर हुथी विद्रोहीले कसको जहाज अपहरण गरेका हुन्? के अब इजरायल र यमनबीच पनि युद्ध हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको समर्थन रहेको यमनको हुथी विद्रोही समूहले इजरायलको कार्गो जहाज किन अपहरण गर्यो अनि यसले कसरी यमन र इजरायल बीच युद्ध निम्त्याउन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2023 नोभेम्बर 19मा टर्कीबाट भारत आइरहेको एउटा मालवाहक पानी जहाज लाल सागरमा प्रवेश गर्यो। जब जहाजले आफ्नो गति लियो तब क्याप्टेनलाई जहाज रोक्ने आदेश आयो। त्योभन्दा पहिले नै बन्दुकधारीहरूको एउटा समूह जहाजभित्र प्रवेश गरिसकेको थियो। त्यसपछि उनीहरूले क्याप्टेनलाई बन्दुक ताक्दै भने, हामीले जे गर भन्छौँ त्यही गर्नु, अन्यथा यहाँ कोही बाँच्दैन। बन्दुकधारी यमनका हुथी विद्रोही थिए। सन् 2015 देखि यमनका अधिकांश भाग हुथी विद्रोहीको नियन्त्रणमा छ। उनीहरूको आफ्नो राजधानी, सरकार र सेना पनि छ, तर अन्तर्राष्ट्रिय मान्यता भने प्राप्त भएको छैन। जसले अन्तर्राष्ट्रिय मान्यता पाएको छ उसँग हुथी विद्रोहीलाई रोक्ने सामर्थ्य छैन। रेड सी अर्थात् लाल सागर एसिया र अफ्रिका महादेशको बीचमा रहेको छ। उत्तरमा यसको एक छेउ इजिप्टको सिनाई प्रायद्वीपसँग जोडिएको छ। त्यहाँबाट दुईवटा समुद्री मार्ग सुरु हुन्छन्। एउटा मार्ग स्वेजको खाडी हुँदै स्वेज नहरतिर जान्छ भने अर्को अकावाको खाडी हुँदै इजरायलको सहर इलिटतर्फ जान्छ। लाल सागरको किनारमा एसियाका साउदी अरेबिया, जोर्डन, यमन र इजरायल रहेका छन् भने अर्को किनारमा अफ्रिकाका Egypt, Ethiopia, Djibouti, Sudan, Somalia र इरिट्रिया रहेका छन्। यी देशहरूमध्ये केहीको इजरायलसँग कूटनीतिक सम्बन्ध रहेको छ, जस्तो कि जोर्डन, इजिप्ट, सुडान, इथियोपिया आदि। त्यसो त केही देशहरू इजरायलसँग सम्बन्ध सुधार गर्ने प्रयास गरिरहेका छन्, जस्तो कि साउदी अरेबिया, तर कुनै देशको इजरायलसँग कट्टर दुश्मनी रहेको छ, जस्तो कि यमन। जबदेखि यमनका धेरै भूभाग हुथी विद्रोहीले नियन्त्रणमा लिए तबदेखि उनीहरूको इजरायलसँगको सम्बन्ध बिग्रिँदै गयो। हुथी जायदी सिया मुस्लिमहरूको सङ्गठन हो। यस सङ्गठनलाई इरानको प्रत्यक्ष सहयोग रहेको छ र यो समूहसँग मिसाइल लगायतका आधुनिक हात हतियार समेत प्रशस्त छन्। त्यसो त हुथी विद्रोहीहरूका बारेमा हामीले यसअघि नै एउटा विशेष श्रृङ्खला निर्माण गरिसकेका छौँ, हेर्न नछुटाउनुहोला। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि अचानक आक्रमण गर्यो, जसमा एक दर्जन नेपाली विद्यार्थीसहित सयौंको मृत्यु भयो। त्यसपछि इजरायलले गाजामा जवाफी आक्रमण सुरु गर्यो। यो युद्ध सुरु भएको 1.5 महिना बितिसकेको छ। सुरुवातमा इरानले पनि हमासको पक्षमा लडाईँमा सहभागी हुने धम्की दिएको थियो, तर अहिलेसम्म प्रत्यक्ष रूपमा मैदानमा उत्रेको भने छैन। तर इरान समर्थित प्रोक्सी समूहहरू भने सक्रिय रूपमा यो युद्धमा सहभागी भएका छन्, जस्तो कि लेबनानको हिजबुल्लाह इजरायलको उत्तरी सिमानामा लडाईँमा सामेल छ। यो युद्धमा अर्को ठूलो मोड त्यति बेला आयो जति बेला अक्टोबर 31मा इरान समर्थित यमनका हुथी विद्रोही समूहले पनि युद्धमा सहभागी हुने घोषणा गर्यो। त्यही दिन इजरायलमाथि केही मिसाइल र ड्रोन आक्रमण गरियो। यसका साथै हुथीको साउदी अरेबियासँग पनि लडाईँ चलिरहेको छ। त्यसपछि सन् 2023 नोभेम्बर 19मा अर्को एउटा ठूलो घटना भयो। त्यो दिन ग्यालेक्सी लिडर नामक एउटा कार्गो पानी जहाज लाल सागरमा प्रवेश गर्यो। तत्कालै जहाजमाथि हेलिकप्टर उड्न थाले। त्यहाँबाट डोरी फ्याँकियो अनि त्यही डोरीबाट हुथी लडाकु जहाजमा उत्रिए र जहाजमा रहेका 25 जनालाई बन्दी बनाए। त्यसको केही समयपछि हुथीका प्रवक्ता यहया सारीको वक्तव्य आयो। त्यसमा उनले आफूहरूले इजरायली जहाजलाई नियन्त्रणमा लिएको र जबसम्म इजरायलले गाजा र वेस्ट ब्याङ्कमा प्यालेस्टिनीहरूमाथि गरिरहेको आक्रमण रोक्दैन तबसम्म आफ्नो आक्रमण पनि जारी रहने बताएका छन्। त्यसपछि इजरायलले पनि त्यसको प्रतिक्रिया दिएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले यो जहाज इजरायलको नभएको र त्यसमा कुनै पनि इजरायली नागरिक नरहेको जनाएको छ। तर प्रधानमन्त्री नेतान्याहुले यसलाई इरानी आतंकवादको संज्ञा दिएका छन्। अब एकछिन यो जहाजको कुरा गरौँ। मिडिया रिपोर्ट अनुसार यो जहाज बेलायती कम्पनीको स्वामित्वमा रहेको छ र इजरायली व्यवसायी अब्राहम उनगार यो कम्पनीका व्यावसायिक साझेदार रहेका छन्। अहिले यो जहाज जापानी व्यवसायीले भाडामा सञ्चालन गरिरहेका छन्। सन् 2021मा पनि अब्राहमकै कम्पनीसँग जोडिएको एक जहाजमा ओमनको खाडीमा विस्फोट भएको थियो। त्यतिबेला पनि इजरायलले इरानमाथि विस्फोटको आरोप लगाएको थियो। हुथी विद्रोहीले नियन्त्रणमा लिएको जहाजका चालक दल फिलिपिन्स, बुल्गेरिया, युक्रेन, रोमानिया र मेक्सिकोका रहेका छन्। ब्रिटिस अखबार गार्डियनको रिपोर्ट अनुसार यो जहाज टर्कीबाट भारत आइरहेको थियो र यसमा कुनै सामान लोड गरिएको थिएन। जापानले यो घटनाको कडा निन्दा गरेको छ। उसले आफू यस बारेमा साउदी अरेबिया, ओमान र इरानसँग सम्पर्कमा रहेको पनि बताएको छ। अमेरिकाले यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भनेको छ। त्यसो त सिपिङ रुटमा समुद्री लुटेराद्वारा लुटिने जहाजको अपहरण कुनै नौलो विषय होइन। लाल सागरमा सोमाली लुटेराको आफ्नै इतिहास रहेको छ। समयसँगै शक्तिशाली देशहरूले समुद्री मार्गमा गस्ती बढाए, त्यसपछि यस्ता घटनामा कमी भने अवश्य आएको छ। तर ग्यालेक्सी लिडर अपहरणको मुद्दा अन्य अपहरणभन्दा नितान्त फरक छ। यो अपहरण एउटा यस्तो समूहले गरेको छ जो यमनमाथि शासन गरिरहेको दावी गर्दछ र उसलाई अर्को देश इरानले सहयोग गरिरहेको छ। यति मात्रै होइन, उसले तेस्रो देश इजरायलमाथि युद्धको घोषणा गरिसकेको छ। अझ अर्को कुरा त हुथीले इजरायली जहाजलाई यसै गरी निशाना बनाइरहने पनि बताएको छ। उता इजरायलले पनि यो घटनालाई इरानसँग जोडेको छ। त्यसैले यसलाई आम जहाज अपहरणको घटना मान्न सकिँदैन, किनकि इजरायलले गाजा तथा वेस्ट ब्याङ्कमा आफ्नो आक्रमण नरोकेसम्म आफ्नो कारबाही जारी रहने सार्वजनिक घोषणा हुथी विद्रोहीले गरिसकेका छन्। अहिलेसम्म इजरायली आक्रमणमा गाजामा 13,000 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये 70% महिला र बालबालिका रहेका छन्। आम नागरिक पनि मारिएको इजरायली प्रधानमन्त्री नेतान्याहुले आफै स्वीकार गरिसकेका छन्, तर उनले त्यसको दोष भने हमासलाई लगाएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।